हेलो साथीहरु नमस्कार। आजको हाम्रो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ विशेष गरेर हामीले गण्डकी प्रदेशमा चाहिँ चौथो तह शिक्षक सब इन्जिनियर पदमा सोधेको चाहिँ अब्जेक्टिभ क्वेसनहरूको चाहिँ सोलुसन लिएर आएका छौँ। के कस्ता क्वेसन सोधिएको थियो त गण्डकी प्रदेशमा चाहिँ अशिक्षक सब इन्जिनियरलाई भनेर चाहिँ त्यो सम्बन्धी चाहिँ त्यसका क्वेसनहरू चाहिँ लिएर आएका छौँ, डिस्कसन गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला साथीहरू। अलिकति कामको व्यस्तता गर्दाखेरि यो डिस्कसन भिडियो चाहिँ अलिकति ढिला हामीले लिएर आएका छौँ साथीहरू, माफ गर्नुहोला, सरी। ल आज चाहिँ हामी भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 तिर चाहिँ के सोधेको छ त हाम्रो भनेर रहेको छ। ल प्रश्न नम्बर 1 तिर जाउँ। प्रश्न नम्बर 1 तिर चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो प्रश्न नम्बर 1 तिर पूर्वी दर्शनको सबैभन्दा पुरानो ग्रन्थ वेदको अर्थ के हो भनेर चाहिँ सोधेको थियो। पूर्वी दर्शनको सबैभन्दा पुरानो ग्रन्थ वेदको अर्थ के हो त साथीहरू? अप्सन एमा छ चेतना, अप्सन बीमा छ आत्मा, अप्सन सीमा मन भनेर, अप्सन डीमा छ ज्ञान भनेर दिएको छ। के होला त हाम्रो पूर्वी दर्शनको सबैभन्दा पुरानो ग्रन्थ वेदको अर्थ भनेको चाहिँ हाम्रो के हो त साथीहरू? ज्ञान हो है। वेद भनेको चाहिँ के हो त? ज्ञान हो। त्यसैले हाम्रो option D is correct answer हुने भयो। ल त्यस्तै गरेर साथीहरू हामी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा चाहिँ के सोधेको थियो भन्दाखेरि प्रश्न नम्बर 2 मा चाहिँ हाम्रो देखाएको हिमशिखर मध्ये कुन हिमशिखर गण्डकी प्रदेशमा पर्दैन भनेर रहेको छ। हाम्रो चाहिँ देखाएको हिमशिखर मध्ये कुन हिमशिखर चाहिँ गण्डकी प्रदेशमा पर्दैन भनेर रहेको छ। लगभग यो साथी सबै साथीहरूलाई मिलाउने क्वेसन होला, सायद सबैले मिलाइसके होला, किनकि हाम्रो चाहिँ अपी भनेको चाहिँ दार्चुलामा पर्छ। त्यसैले हाम्रो मनास्लु, अन्नपूर्ण, धौलागिरी यो हाम्रो तिनैवटा कहाँ पर्छ त? गण्डकी प्रदेशमा पर्छ। हाम्रो नपर्ने भनेको कुन हो त? अप्सन डीमा रहेको छ अपी हिमाल चाहिँ हाम्रो चाहिँ दार्चुलामा पर्छ, गण्डकी प्रदेशमा पर्दैन। ल त्यसैले हाम्रो option D is correct answer हुने भयो। ल त्यसै गरी हाम्रो प्रश्न नम्बर 3 मा छ। प्रश्न नम्बर 3 मा चाहिँ के छ भन्दाखेरि नेपालको चालु 16औं योजनाको प्रति व्यक्ति आयको लक्ष्य कति हो भनेर रहेको छ। नेपालको चालु 16औं योजनाको प्रति व्यक्ति आयको लक्ष्य चाहिँ कति राखेको छ भन्दाखेरि कति छ त? हाम्रो अप्सनमा दिएको छ 1446 अमेरिकी डलर भनेर दिएको छ, अप्सन बीमा छ 1656 अमेरिकी डलर भनेर दिएको छ, अप्सन सीमा छ 2351 डलर भनेर दिएको छ, अप्सन डीमा छ 2051 डलर भनेर रहेको छ। हाम्रो नेपालको चालु 16औं योजनाको प्रति व्यक्ति आयको लक्ष्य भनेको चाहिँ हाम्रो चाहिँ 2351 डलर चाहिँ रहेको छ। ल option C is correct answer हुने भयो यसको। ल त्यस्तै प्रश्न नम्बर हाम्रो 4 मा छ। प्रश्न नम्बर 4 मा चाहिँ के भन्यो भन्दा जैविक विविधता प्रणालीमा तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। हाम्रो जैविक विविधता पर्ने भनेको चाहिँ हाम्रो प्रणाली विविधता पर्छ, प्रजातिगत विविधताहरू पर्छ, वंशाणुगत विविधताहरू पर्छ। हाम्रो चाहिँ जैविक विविधता प्रणालीमा नपर्ने भनेको चाहिँ हाम्रो के हो त? प्रविधि विविधता भन्ने चाहिँ हाम्रो जैविक विविधता प्रणालीमा चाहिँ पर्दैन। त्यसैले हाम्रो अप्सन डी चाहिँ करेक्ट एन्सर हुने भयो। ल त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 5 मा छ। बाष्प इन्जिनको आविष्कार कसले गरेका हुन् भनेर रहेको छ, जसलाई चाहिँ स्टिम इन्जिन पनि भन्छ। स्टिम इन्जिन अथवा बाष्प इन्जिन को आविष्कार कसले गरेका हुन् भनेर रहेको छ। अप्सनमा छ ग्यालिलियो, अप्सन बीमा छ जेम्स वाट, अप्सन सीमा छ कोपर्निकस भनेर छ, कुनै पनि अप्सन डीमा छ कुनै पनि होइन भनेर रहेको छ। हाम्रो चाहिँ बाष्प इन्जिनको आविष्कार कसले गरेका हुन् अथवा स्टिम इन्जिन भनेर पनि भन्छ, त्यसको चाहिँ कसले गरेका हुन् त? हाम्रो चाहिँ बाष्प इन्जिनको आविष्कार गर्ने भनेका चाहिँ जेम्स वाटले गरेका हुन्। अप्सन बीमा रहेको छ, option B is correct answer हुने भयो। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 6 मा छ। प्रश्न नम्बर 6 मा चाहिँ के भन्यो भन्दा विश्व खाद्य सुरक्षा सूचाङ्क सन् 2022 अनुसार विश्वका 113 देशहरूमध्ये नेपालको स्थान कति हो भनेर रहेको छ। हाम्रो चाहिँ कति हो त? हाम्रो चाहिँ अप्सन एमा छ 72औं, अप्सन बीमा छ 73औं, अप्सन सीमा छ 74औं, अप्सन डीमा छ 75औं भनेर रहेको छ। हाम्रो चाहिँ विश्व खाद्य सुरक्षा सूचाङ्क सन् 2022 अनुसार चाहिँ विश्वका 113 देशहरूमध्ये नेपालको स्थान कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। जुन चाहिँ के त विश्व खाद्य सुरक्षा सूचाङ्कको कतिौँमा छ त 2022 अनुसार चाहिँ 113 देशहरूमध्ये चाहिँ नेपालको स्थान कति छ त भन्दाखेरि हाम्रो चाहिँ 74औं स्थानमा रहेको थियो 2022 मा चाहिँ नेपाल। ल option C is correct answer हुने भयो। ल त्यस्तै गरेर प्रश्न नम्बर 7 मा जाउँ। नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा नपर्ने विषय कुन हो भनेर रहेको छ। हाम्रो चाहिँ खानी र खनिज भनेको छ, सहकारी भनेको छ, सुकुम्बासी व्यवस्थापन भनेको छ। यिनीहरू चाहिँ हाम्रो सङ्घ, प्रदेश, स्थानीय तहको साझा अधिकारभित्र चाहिँ सूचीमा चाहिँ पर्छन्। नपर्ने भने नापतौल भन्ने विषय चाहिँ हाम्रो चाहिँ के छ, हाम्रो चाहिँ नेपालको संविधान अनुसार सङ्घ, प्रदेश, स्थानीय तहहरूको साझा अधिकार सूचीमा चाहिँ पर्दैन, जुन चाहिँ अप्सन डीमा रहेको छ नापतौल। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 8 मा रहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य नेपालको कार्यकारिणी अधिकार नेपालको संविधान र कानुन बमोजिम कहाँ निहित रहेको छ भनेर रहेको छ। हाम्रो कहाँ हाम्रो निहित रहेको छ त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य नेपालको कार्यकारिणी अधिकार नेपालको संविधान र कानुन बमोजिम कहाँ निहित रहेको छ भनेर रहेको छ। अप्सन एमा छ राष्ट्रपतिमा, अप्सन बीमा छ जनतामा भनेर रहेको छ, अप्सन सीमा छ प्रतिनिधि सभा, अप्सन डीमा छ मन्त्री परिषदमा भनेर रहेको छ। हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य नेपालको कार्यकारी अधिकार चाहिँ नेपालको संविधान र कानुन बमोजिम कहाँ निहित छ त? मन्त्री परिषदमा चाहिँ निहित छ। त्यसैले हाम्रो option D is correct answer हुने भयो, मन्त्री परिषदमा। ल, त्यस्तै गरेर हाम्रो प्रश्न नम्बर 9 मा जाउँ। अन्तर्राष्ट्रिय न्यायालय आई अथवा आइसिजेको मुख्यालय कहाँ छ भनेर रहेको छ। कहाँ छ त? हाम्रो चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय कहाँ छ त भनेर रहेको छ। अप्सनमा चाहिँ न्युयोर्क, अप्सन बीमा छ पेरिस, अप्सन सीमा छ हेग, अप्सन डीमा छ लन्डन भनेर चाहिँ हाम्रो दिएको छ अप्सनहरू। यसमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय कहाँ रहेको छ त भन्दाखेरि हाम्रो कहाँ हो त? अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय भनेको चाहिँ नेदरल्यान्डको चाहिँ हेगमा हो। त्यसैले हाम्रो अप्सन सीमा रहेको छ हेग भनेर दिएको छ। हाम्रो चाहिँ option C is correct answer हुनुभयो। जुन चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय चाहिँ कहाँ छ त? नेदरल्यान्डको हेग भन्ने ठाउँमा चाहिँ रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर 10 मा छ, नेपालको प्रचलित कानुन बमोजिम अपाङ्गता परिचय पत्र कुन तहको सरकारबाट वितरण गरिन्छ भनेर रहेको छ। हाम्रो चाहिँ नेपालको प्रचलित कानुन बमोजिम चाहिँ हामीले अपाङ्गता परिचय पत्र कुन तहको सरकारबाट वितरण गरिन्छ त? हाम्रो चाहिँ यो चाहिँ अपाङ्गता परिचय पत्र चाहिँ हामीले चाहिँ नगरपालिका, हाम्रो चाहिँ जिल्ला सभा यस्तो ठाउँबाट चाहिँ हामीले लिन सक्छौँ। हामीले त्यही भएर यो स्थानीय तह अन्तर्गत पर्छ। त्यसैले हाम्रो option C is correct answer हुने भयो। ल, त्यस्तै गरेर अब हाम्रो चाहिँ प्रश्न नम्बर 11 मा छ। प्रश्न नम्बर 11 मा चाहिँ के छ भन्दाखेरि कार्यालयमा पत्र दर्ताबारे कुन भनाइ गलत छ भनेर दर्ता, अब यसमा चाहिँ कार्यालय पत्र दर्ताबारे कुन भनाइ गलत छ भनेर रहेको छ। अप्सन एमा छ कार्यालयमा प्राप्त भएका पत्रहरूको संरक्षण गर्दछ भनेर रहेको छ। यो पनि हाम्रो सही छ, एकदम ठिक छ। अप्सन बीमा छ कार्यालयमा कहाँबाट के कति प्राप्त भएको जानकारी हुन्छ, ठिक छ। त्यस्तै अप्सन सीमा छ कार्यालयबाट पठाएको पत्रको अभिलेख हुन्छ भनेर चाहिँ यो अलिक कन्फ्युज छ। अप्सन डीमा छ प्राप्त पत्रको जिम्मेवारी तोक्न सजिलो हुन्छ भने यो पनि ठिक छ। हाम्रो यसमा चाहिँ अलिकति कन्फ्युज भनेको के छ भन्दाखेरि कार्यालयमा पत्र दर्ताबारे कुन भनाइ गलत छ भने दर्ता, हाम्रो यो कार्यालयबाट पठाएको पत्रको अभिलेख हुन्छ भने कार्यालयबाट पठाएको पत्रको अभिलेख हुन्छ त? हुँदैन नि। कार्यालयबाट पठाएको त चलानी हुन्छ, यो पठाएको त दर्ताभित्र चाहिँ पर्दै पर्दैन नि त। पठाएको त के हुन्छ? चलानीभित्र पर्छ। त्यसैले हाम्रो यसमा चाहिँ गलत भनाइ भनेको चाहिँ अप्सन सीमा छ कार्यालयबाट पठाएको पत्रको अभिलेख हुन्छ भनेको छ। यो चाहिँ हाम्रो गलत अप्सन दिएको छ। त्यो क्वेसन अनुसार हाम्रो राइट अप्सन भनेको चाहिँ option C is correct answer हुने भयो, जसमा चाहिँ कार्यालयबाट पठाएको पत्रको अभिलेख हुन्छ भनेको छ। यो चाहिँ हाम्रो गलत भनाइरहेको छ। त्यसैले option C is correct answer. ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 12 मा रहेको छ। प्रश्न नम्बर 12 मा के छ भन्दाखेरि गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार आरक्षण सम्बन्धमा भएको व्यवस्था अनुसार जोडा मिलाउनुहोस् भनेर रहेको छ। गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार आरक्षण सम्बन्धमा भएको व्यवस्था अनुसार जोडा मिलाउनुहोस् भनेर रहेको छ। जसमा चाहिँ हाम्रो के हुन्छ त? हाम्रो चाहिँ विपन्न खसारेको लागि चाहिँ आरक्षण कति दिएको छ त? हाम्रो व्यवस्था कति गरेको छ? हाम्रो आरक्षण सम्बन्ध व्यवस्था कति दिएको छ? विपन्न खसारेलाई कति दिएको छ त? हाम्रो विपन्न खसारेलाई दिएको भनेको चाहिँ हाम्रो कति हो त? विपन्न खसारेलाई दिएको भनेको चाहिँ हाम्रो कुन हो त? 10% दिएको छ। हाम्रो चाहिँ विपन्न खसारेलाई चाहिँ हाम्रो कति दिएको छ त? विपन्न खसारेलाई दिएको भनेको चाहिँ हाम्रो 10% हो। विपन्न खसारेलाई दिएको 10% विपन्न खसारेलाई हो। त्यसै थारूलाई कति आरक्षण कोठा दिएको छ त? थारूलाई चाहिँ 4% हो। थारूलाई दिएको भनेको छ 4% हो। थारूलाई 4%, विपन्न खसारेलाई 10%। त्यस्तै अपाङ्गतालाई कति हो त? अपाङ्गतालाई दिने भनेको चाहिँ आरक्षण हाम्रो कति हो त? 5% हो। 5% हाम्रो अपाङ्गतालाई हो। मधेसीलाई चाहिँ 3% दिन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ यसमा चाहिँ यो चाहिँ गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार चाहिँ आरक्षण सम्बन्धमा चाहिँ यो तरिकाको व्यवस्था गरिएको छ। जसमा चाहिँ अब हाम्रो चाहिँ करेक्ट अप्सन चाहिँ कुन हुने भयो त भनेर रहेको छ। सिधै हामीले ए को आइआई भनेर रहेको छ, ए को आइआई भनेर सबैमा दिएको छ। बीको आई भनेर छ, बीको आई, बीको यो त बीको आई भनेपछि यो गलत भइहाल्यो, यो पनि गलत भइहाल्यो, दुई गलत भइहाल्यो। बीको आई यो पनि दुवै दिएछ। त्यसै सीको चाहिँ आइबी भनेको छ, सीको आइबी कहाँ छ त? सीको आइआई 3 दिएको छ, यो चाहिँ हाम्रो यो पनि गलत भयो। हाम्रो सीको आइबी र डीको चाहिँ आइआई भनेको छ। यो चाहिँ हाम्रो अप्सन चाहिँ कुन हुने भयो त? अप्सन चाहिँ हाम्रो सी is correct answer हुने भयो, जसमा ल option C is correct answer हुने भयो। ल, त्यस्तै गरेर प्रश्न नम्बर 13 मा छ, गण्डकी प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बमोजिम स्थानीय सेवातर्फ सहायक चौथो तहका पदको पदपूर्ति गर्दा खुल्ला प्रतियोगिता मार्फत कति प्रतिशत पदपूर्ति गरिन्छ भनेर रहेको छ। कति गरिन्छ त? गण्डकी प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बमोजिम स्थानीय सेवातर्फ सहायक चौथो तहका पदको पदपूर्ति गर्दा खुल्ला प्रतियोगिता मार्फत कति प्रतिशत पदपूर्ति गरिन्छ त? हाम्रो चाहिँ अप्सन एमा छ 70%, अप्सन बीमा छ 80%, अप्सन सीमा छ 90%, अप्सन डीमा छ 100% भनेर रहेको छ। हाम्रो चाहिँ कति हुन्छ त? हाम्रो गण्डकी प्रदेशमा चाहिँ स्थानीय सेवा ऐन 2079 बमोजिम स्थानीय सेवातर्फ सहायक चौथो तहको पदको पदपूर्ति खुल्ला प्रतियोगिता मार्फत कति प्रतिशत पदपूर्ति गरिन्छ त? 90% गरिन्छ। अप्सन सीमा दिएको छ। Option C is correct answer हुने भयो। ल त्यसै गरेर प्रश्न नम्बर हाम्रो 14मा छ, सार्वजनिक खरिदका विधिहरू तलका मध्ये कुन होइन भनेर रहेको छ। सार्वजनिक खरिदका विधिहरू तलका मध्ये कुन होइन त? अन्तर्राष्ट्रिय स्तरको बोलपत्र, अप्सन बीमा छ राष्ट्रिय स्तरको बोलपत्र, अप्सन सीमा छ प्रदेश स्तरको बोलपत्र, अप्सन डीमा छ उपभोक्ता समिति भनेको छ। हाम्रो चाहिँ कुन हुन्छ होला त? सार्वजनिक खरिदको विधिहरू तलका मध्ये कुन होइन? कुन चाहिँ हाम्रो सार्वजनिक खरिदको विधिहरू तलका मध्ये कुन होइन भनेर रहेको छ। हाम्रो चाहिँ प्रदेश स्तरको बोलपत्र भनेको चाहिँ हाम्रो सार्वजनिक खरिद विधिहरूमा चाहिँ पर्दैन। हाम्रो option C is correct answer हुने भयो। ल त्यस्तै प्रश्न नम्बर 15मा जाउँ। 2 करोड रुपियाँभन्दा बढीको राजस्व चुहाट गर्ने राष्ट्र सेवकलाई तलको कुन सजाय हुन्छ भनेर रहेको छ। कुन सजाय हुन्छ त? 2 करोड रुपियाँभन्दा बढीको राजस्व चुहाट गर्ने राष्ट्र सेवकलाई तलको कुन सजाय हुन्छ भनेर रहेको छ। हाम्रो अप्सन एमा छ 4 देखि 6 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना भनेर रहेको छ। अप्सन बीमा छ 6 देखि 8 वर्षसम्म कैद र बीको बमोजिम जरिवाना भनेर रहेको छ। त्यस्तै अप्सन सीमा छ 10 देखि 12 वर्षसम्म कैद र दिगो बमोजिम जरिवाना भनेर रहेको छ। अप्सन डीमा छ 12 देखि 14 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना भनेर रहेको छ। यसमा चाहिँ हाम्रो सही एन्सर चाहिँ कुन होला त साथीहरू? यसमा चाहिँ धेरै साथीहरूले चाहिँ 6 देखि 8 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना र त्यस्तै अप्सन सीमा छ 10 देखि 12 वर्ष कैद र बिगो बमोजिम जरिवाना भनेर हाम्रो अप्सन बी र सीमा चाहिँ धेरैले चाहिँ एन्सर लगाउनु भएको रहेछ। यसमा चाहिँ करेक्ट एन्सर के होला साथीहरू? तपाईँले पक्कै पनि कमेन्ट गर्नु होला। यो क्वेसन चाहिँ मैले तपाईँहरूको लागि छोडेँ। तपाईँहरूले हाम्रो भिडियो हेर्नु भएको छ कि छैन भन्ने पनि जानकारी हुन्छ। तपाईँले चाहिँ यो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो भिडियो चाहिँ तपाईँले पक्कै पनि यो क्वेसनको एन्सर चाहिँ कमेन्ट गर्नुहोला। यो चाहिँ 2 करोड रुपियाँभन्दा बढीको राजस्व चुहाट गर्ने राष्ट्र सेवकलाई तलको कुन सजाय हुन्छ भनेर रहेको छ। कुन सजाय हुन्छ र कुन हो त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। अरू सबै चाहिँ म एन्सर भनिदिनेछु। यो क्वेसनको चाहिँ तपाईँहरूलाई मैले छोडिदिएँ। ल त्यस्तै प्रश्न नम्बर 16मा छ, मध्यमकालीन खर्च संरचनाको मुख्य उद्देश्य के हो भनेर रहेको छ। मध्यमकालीन खर्च संरचनाको मुख्य उद्देश्य के हो त? तत्काल अप्सन एमा छ तत्काल खर्च बढाउनु भनेर रहेको छ। त्यस्तै अप्सन बीमा छ दीर्घकालीन वित्तीय अनुशासन कायम गर्नु भनेर रहेको छ। अप्सन सीमा छ करको दायरा बढाउनु भनेर रहेको छ। अप्सन डीमा छ बजेट पेस गर्नु अगाडि गोपनीयता कायम राख्नु भनेर रहेको छ। यसमा चाहिँ हाम्रो मध्यकालीन खर्च संरचनाको मुख्य उद्देश्य भनेको चाहिँ के हो त? दीर्घकालीन वित्तीय अनुशासन कायम गर्नु भनेर रहेको छ। अप्सन हाम्रो बी is correct answer हुन्छ। दीर्घकालीन वित्तीय अनुशासन कायम गर्नु चाहिँ हाम्रो रहेको छ। ल त्यस्तै गरेर प्रश्न नम्बर 17मा जाउँ। क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार सेवाग्राहीले उच्चतम कतिसम्म चाहिँ क्षतिपूर्ति दिलाउने व्यवस्था गरिएको छ त भनेर रहेको छ। कति छ त हाम्रो चाहिँ कति क्षतिपूर्ति हाम्रो चाहिँ क्षतिपूर्ति दिलाउने व्यवस्था गरिएको छ त? हाम्रो क्वेसन एकछिन फेरि हेरौँ। क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार सेवाग्राहीलाई उच्चतम कतिसम्म क्षतिपूर्ति दिलाउने व्यवस्था गरेको छ भनेर छ। अप्सनमा 25,000 दिएको छ, अप्सन बीमा छ 5,000, अप्सन सीमा छ 1,000, अप्सन डीमा छ 50,000 भनेर रहेको छ। कति दिने चाहिँ क्षतिपूर्ति दिने व्यवस्था गरेको छ भन्दाखेरि हाम्रो 5,000 दिने व्यवस्था गरेको छ, अप्सन बीमा रहेको छ। बी is correct answer हुने भयो। त्यस्तै प्रश्न नम्बर हाम्रो 18मा रहेको छ, स्थानीय तहले वित्तीय हस्तान्तरण अन्तर्गत सङ्घ र प्रदेशहरूबाट कति प्रकारका अनुदान पाउँछन् भनेर रहेको छ। स्थानीय तहले वित्तीय हस्तान्तरण अन्तर्गत सङ्घ र प्रदेशहरूबाट कति प्रकारको अनुदान पाउँछन् त? कति तहहरूबाट चाहिँ हाम्रो चाहिँ तहहरू चाहिँ यसमा चाहिँ के भन्यो भने स्थानीय तहले वित्तीय हस्तान्तरण अन्तर्गत सङ्घ र प्रदेशहरूबाट कति प्रकारको अनुदान पाउँछन् त? कति प्रकारको चाहिँ अनुदान पाउँछन् प्रदेश र सङ्घ अन्तर्गतबाट चाहिँ कति पाउँछन् त? हाम्रो 4 प्रकारका चाहिँ अनुदानहरू पाउने गरेका छन्। Option C is correct answer हुने भयो। ल त्यस्तै प्रश्न नम्बर 19मा रहेको छ, कार्यालयहरूले आन्तरिक लेखा परीक्षण कति कति समयमा गराउनु पर्ने व्यवस्था छ भनेर रहेको छ। के भन्यो भन्दाखेरि कार्यालयहरूले आन्तरिक लेखा परीक्षण कति कति समयमा गर्नु गराउनु पर्ने व्यवस्था रहेको छ भनेर रहेको छ। अप्सन एमा छ प्रत्येक 4 महिनामा, अप्सन बीमा छ प्रत्येक 3 महिनामा, अप्सन सीमा छ प्रत्येक 6 महिनामा, अप्सन डीमा छ प्रत्येक वर्षमा भनेर रहेको छ। हाम्रो चाहिँ कति छ त? कार्यालयहरूले आन्तरिक लेखा परीक्षण कति कति समयमा गर्नु गराउनु पर्ने व्यवस्था रहेको छ भनेर रहेको छ। जसमा चाहिँ हाम्रो कति छ त? प्रत्येक महिनामा, प्रत्येक 3 महिनामा चाहिँ गर्ने व्यवस्था रहेको छ। जुन चाहिँ कार्यालयहरूले आन्तरिक लेखा परीक्षण चाहिँ प्रत्येक 3 महिनामा चाहिँ गर्नु अथवा गराउनु पर्ने व्यवस्था राखेको छ। ल त्यस्तै हाम्रो प्रश्न नम्बर हाम्रो 20मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार एक जिल्लाको गाउँपालिकालाई अर्को जिल्लामा पर्ने गरी सङ्ख्या र सिमाना हेरफेर कसले गर्न सक्छ भनेर रहेको छ। एक जिल्लाको गाउँपालिकाले अर्को जिल्लामा पर्ने गरी सङ्ख्या सिमानाहरू हेरफेर कसले गर्न सक्छ त भनेर रहेको छ। हाम्रो चाहिँ अप्सन एमा छ यसरी हेरफेर गर्ने कानुनी व्यवस्था नै छैन भनेर रहेको छ। अप्सन बीमा छ नेपाल सरकारले गर्न सक्छ भनेर छ। अप्सन सीमा छ प्रदेश सरकारले गर्न सक्छ भनेर, अप्सन डीमा छ प्रदेश सभाले गर्न सक्छ भनेर रहेको छ। यसमा चाहिँ हाम्रो अप्सन ए हुन्छ, यसरी हेरफेर गर्ने कानुनी व्यवस्था नै रहेको छैन भनेर रहेको छ। मैले जानकारी भएअनुसार चाहिँ अप्सन ए नै करेक्ट एन्सर रहेको छ। ल त्यस्तै प्रश्न नम्बर हाम्रो 21मा छ। क्वेसन नम्बर हाम्रो 21मा चाहिँ के दियो भन्दाखेरि in a pressure supply airs water hammer pressure is a reduced by providing भनेको छ। हाम्रो चाहिँ वाटर चाहिँ इन प्रेसर सप्लाई एयरको प्रेसर सप्लाई हुँदाखेरि water hammer pressure is reduced, pressure is reduce गर्नका लागि चाहिँ प्रोभाइड गरिएको चाहिँ कुन हो त, कुन भल्भ हो त हाम्रो, कुन भल्भ चाहिँ हामीले चाहिँ प्रेसर रिड्युस गर्नका लागि चाहिँ प्रोभाइड गर्छौँ भनेर रहेको छ। कुन चाहिँ भल्भ होला त हामीले चाहिँ प्रेसर हामीले चाहिँ एयर सप्लाई गर्दाखेरि चाहिँ प्रेसर रिड्युस गर्ने हामीलाई चाहिँ रिड्युस गर्ने चाहिँ कुन भल्भ गर्छौँ त, कुन भल्भ चाहिँ प्रेसर हाम्रो चाहिँ रिड्युस गर्नका लागि चाहिँ युज गरिन्छ भनेर रहेको छ। हामीले चाहिँ यसमा चाहिँ अप्सन सीमा रहेको छ प्रेसर रिलाइफ भल्भ भनेर रहेको छ। Option C is correct answer हुन्छ। हाम्रो चाहिँ प्रेसर रिलाइफ भल्भ चाहिँ हामीले चाहिँ प्रेसर रिड्युसको लागि चाहिँ प्रोभाइड गर्छौँ। ल त्यस्तै क्वेसन नम्बर 22मा छ, which of the following can be designed as a intake structure भनेको छ। हामीले चाहिँ तल दिएको मध्ये कुन चाहिँ हामीले इन्टेक स्ट्रक्चरको लागि चाहिँ डिजाइन गर्छौँ भनेर रहेको छ। कुन चाहिँ हामीले चाहिँ इन्टेक स्ट्रक्चरको लागि चाहिँ डिजाइन गर्छौँ त, हामीले चाहिँ इन्टेक स्ट्रक्चरको लागि चाहिँ डिजाइन गर्ने भनेको चाहिँ हाम्रो कुन हो त, रिजर्भायर हो। हामीले अप्सन डीमा रहेको छ रिजर्भायर चाहिँ के गर्छौँ त, इन्टेक स्ट्रक्चरको लागि चाहिँ डिजाइन गर्छौँ। ल त्यसै अब क्वेसन नम्बर 23मा छ per capita water demand is calculated in liters भनेको छ। कुन होला त, per capita water demand is calculate in liters भनेको छ। हाम्रो लिटर के हुन्छ, पर क्यापिटा के हुन्छ त, पर पर्सन पर डे हुन्छ। हाम्रो चाहिँ अप्सन बीमा रहेको छ, option B per person per day भनेर रहेको छ। Option B is correct answer हुन्छ। हाम्रो चाहिँ पर पर्सन पर डे भनेर रहेको छ। ल अप्सनहरू साथीहरू आफै हेर्नु होला। ल अप्सन हेरिदिनेछु म पनि बेला बेला। अब ferrocement tank is mainly use for भनेको छ। फेरोसिमेन्ट ट्याङ्क चाहिँ मेनली के को लागि चाहिँ युज गरिन्छ भनेर रहेको छ। अप्सन एमा छ वेस्ट वाटर डिस्पोजल भनेर छ। अप्सन बीमा छ अन्डरग्राउन्ड स्टोरेज अफ वाटर भनेर रहेको छ। अप्सन सीमा छ कोरोजन रेसिस्टेन्ट वाटर स्टोरेज भनेर रहेको छ। अप्सन डीमा छ इरिगेसन क्यानल्स भनेर रहेको छ। हाम्रो चाहिँ के को लागि त ferrocement tank is mainly use for भनेको छ। के को लागि युज हुन्छ त हाम्रो फेरोसिमेन्ट ट्याङ्क चाहिँ? हाम्रो चाहिँ अप्सन सीमा रहेको छ कोरोजन रेसिस्टेन्ट वाटर स्टोरेज भनेको छ। हाम्रो कोरोजन रेसिस्टेन्ट वाटर स्टोरेजको लागि चाहिँ हामीले फेरोसिमेन्ट ट्याङ्क चाहिँ युज गर्छौँ मेनली। ल त्यस्तै 25मा छ which type of canal is most useful in hilly area भनेर रहेको छ। Which type of canal is most useful in hilly एरियाको लागि चाहिँ, हिल्ली एरियाको लागि चाहिँ हाम्रो मोस्ट युजफुल क्यानल कुन हो त? हाम्रो चाहिँ हिल्ली एरियाको लागि एकदमै मोस्ट सुइटेबल, एकदमै मोस्ट युजफुल क्यानल भनेको चाहिँ कुन हो भन्दाखेरि हाम्रो कुन हो त? हाम्रो चाहिँ काउन्टर क्यानल हो। हाम्रो अप्सन बीमा रहेको छ काउन्टर क्यानल भनेको चाहिँ एकदमै मोस्ट युजफुल हिल्ली एरियाको लागि युजफुल हुने भनेको चाहिँ काउन्टर क्यानल हो। ल त्यस्तै क्वेसन नम्बर 26मा जाउँ। The structure constructed across a river to divert water into canal is called भनेको छ। हाम्रो चाहिँ के हो त हाम्रो स्ट्रक्चर कन्स्ट्रक्ट एक्रोस अ रिभरदेखि चाहिँ हाम्रो divert water into canal is called भनेको छ, जसले चाहिँ हामीले के भन्छौँ त अप्सन एमा छ एक्वाडक्ट, अप्सन बीमा छ वेयर अथवा हेडवर्क भनेर रहेको छ, अप्सन सीमा छ साइफोन भनेर दिएको छ, अप्सन डीमा छ स्पिल वे भनेर दिएको छ। हाम्रो चाहिँ यसमा करेक्ट एन्सर के होला त साथीहरू? The structure constructed across river to divert water into a canal is called भनेर रहेको छ, जसमा चाहिँ हाम्रो के हुन्छ त अप्सन बीमा रहेको छ वेयर अथवा हेडवर्क भनेर रहेको छ। हाम्रो चाहिँ अप्सन बी नै हाम्रो के हुन्छ त करेक्ट एन्सर हुन्छ। ल त्यस्तै क्वेसन नम्बर 27मा जाउँ। क्वेसन नम्बर 27मा के हो? The weighted perimeter P of a stable channel is proportional to भनेको छ। हाम्रो चाहिँ यो weighted perimeter P of stable channel चाहिँ केसँग चाहिँ प्रोपोर्सनल हुन्छ भनेर रहेको छ। क्यू बाई हाम्रो के हुन्छ त, क्यू हाम्रो क्यू के हुन्छ त हाम्रो चाहिँ क्यू बाई वान, क्यूको पावर 1/2 भनेर रहेको छ। Option B is correct answer हुन्छ। हाम्रो क्यूको पावरमा 1/2 भनेर रहेको छ। हाम्रो चाहिँ option B is correct answer हुन्छ जसमा चाहिँ। ल त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। The vertical alignment of highway included भनेको छ। के हुन्छ त हाम्रो चाहिँ the vertical alignment of highway include भनेको छ, जसमा चाहिँ अप्सन एमा छ sight distance and traffic intersection भनेको छ, अप्सन बीमा छ वाइडनिङ अफ पेभमेन्ट भनेको छ, अप्सन सीमा छ design of valley curves and gradient भनेर रहेको छ, अप्सन डीमा छ हाइवे लाइटिङ भनेको छ। The vertical alignment of highway includes भनेको छ। भर्टिकल एलाइनमेन्ट भन्दा बित्तिकै के हुन्छ त हाम्रो design of valley curves and the gradient भनेर रहेको छ। Option C is correct answer हुने भयो। Design of valley curves and gradient भनेर रहेको छ। ल option C is correct answer हुने भयो। ल त्यस्तै गरेर क्वेसन नम्बर 29मा छ।
Routine maintenance of highway includes भनेर छ। रुटिन मेन्टेनेन्स हाइवेमा चाहिँ हाइवेभित्र चाहिँ हाम्रो रुटिन मेन्टेनेन्सभित्र चाहिँ के के पर्छ त भनेर रहेको छ। Filling of potholes and patches भनेर रहेको छ। अप्सन ए छ मेन्टेनेन्स अफ सोल्डर भनेर छ। अप्सन सीमा छ upkeep of road side drain clearing choked culverts भनेर रहेको छ। अप्सन डीमा छ अल अफ the भनेर छ। हाम्रो चाहिँ सबै चाहिँ हाम्रो रुटिन मेन्टेनेन्समा चाहिँ पर्छ, त्यसैले हाम्रो चाहिँ option D is correct answer हुने भयो। ल, त्यस्तै गरेर क्वेसन नम्बर 30मा जाउँ। हाम्रो क्वेसन नम्बर 30मा के भन्यो भन्दा what is the main reason for the swelling of road pavement surface भनेर छ। स्वेलिङ हाम्रो चाहिँ मेन रिजन के हो त? रोड पेभमेन्ट सर्फेसमा चाहिँ स्वेलिङ हुनुको चाहिँ मेन रिजन के हो त? फ्रस्ट हो कि, अप्सन बीमा छ वाटर लगिङ हो कि, अप्सन सीमा छ सनलाइट हो कि, अप्सन डीमा छ केमिकल्स हो त? के हो त? What is the main reason for the swelling of the road pavement surface भनेर छ। के होला हाम्रो चाहिँ? हाम्रो चाहिँ यसमा चाहिँ फरस्ट भनेर रहेको छ। Option A is correct answer हुन्छ। यसको कारणले चाहिँ रोड पेभमेन्ट सर्फेसमा चाहिँ के हुन्छ त? स्वेलिङ हुने चाहिँ मेन रिजन रहेको छ। फ्रेस्ट चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन ए। ल, त्यस्तै गरेर क्वेसन नम्बर 31मा छ the natural soil prepare to the receive pavement layer is called भनेको छ। हाम्रो नेचुरल सोइल प्रिपेयर हाम्रो चाहिँ रिसिभ पेभमेन्ट लेयरमा चाहिँ के हुन्छ? नेचुरल सोइल भन्दा बित्तिकै हाम्रो मेन सुरुको रोड हाम्रो चाहिँ पेमेन्ट रोड पेमेन्टको चाहिँ हाम्रो सुरुमा आउने चाहिँ लेयर रहेको छ, जुन चाहिँ के हो त? सब ग्रेड हो। सब ग्रेड भनेको चाहिँ हाम्रो चाहिँ नेचुरल सोइल हुन्छ, जसमा चाहिँ हामीले प्रोभाइड गर्न पर्दैन, जुन चाहिँ नेचुरल सोइल माथि नै त्यसपछि सब ग्रेड गर्छौँ, त्यसपछि सब बेस गर्दै हामीले वेयरिङ कोर्सहरू चाहिँ प्रोभाइड गर्ने गर्छौँ पेमेन्टमा चाहिँ। ल, त्यस्तै गरेर क्वेसन नम्बर 32मा छ the area from which rainfall flow into a drainage line outfall or reservoir is known as भनेको छ। हामीले कुन के भन्यो भन्दाखेरि area from the which rainfall flow भनेको छ into drainage line, drainage outfall flow के, आउटफल के हुन्छ त? रिजर्भायर हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ भनेर रहेको छ। के हुन्छ त हाम्रो अप्सन एमा छ रन अफ, अप्सन बीमा छ क्याचमेन्ट बेसिन, अप्सन सीमा छ वाटर एरिया, अप्सन डीमा छ एफ्लक्स भनेको छ, जसलाई चाहिँ हाम्रो के भन्छ त? क्याचमेन्ट बेसिन भनेर भन्छ। ल, option B is correct answer हुन्छ। ल, त्यस्तै 33मा जाउँ। An artesian aquifer is the ones where भनेको छ। An artesian aquifer is the ones where भनेर रहेको छ, जसमा चाहिँ के हुन्छ त हाम्रो an artesian aquifer is the ones where भनेको छ, जसमा अप्सन एमा छ water surface under the ground is the atmospheric pressure भनेर रहेको छ। अप्सन बीमा छ water is under pressure between two impervious strata भनेर रहेको छ। अप्सन सीमा छ water table surface as the upper surface of a zone of saturation भनेको छ। अप्सन डीमा छ water table surface as the lower surface of a zone saturation भनेर रहेको छ। हाम्रो चाहिँ के हुन्छ त यसमा चाहिँ water is under pressure between two impervious strata भनेर रहेको छ। अप्सन बीमा रहेको छ। Option B is correct answer हुन्छ, जसमा चाहिँ ल। त्यस्तै गरेर चाहिँ क्वेसन नम्बर 34मा जाउँ। 34मा चाहिँ के भन्दा BOD is treat water should be भनेर रहेको छ। के हुन्छ त BOD treat water should be के हुन्छ? हाम्रो चाहिँ यो क्वेसन चाहिँ हाम्रो गण्डकीमा चाहिँ फिफ्थ लेभलमा पनि सोधेको थियो सब इन्जिनियरको लागि चाहिँ। हाम्रो चाहिँ अहिले असिस्टेन्ट सब इन्जिनियरलाई पनि यो क्वेसन सोधेको छ, एकदमै रिपिटेड क्वेसन हो यो चाहिँ। यसमा चाहिँ हाम्रो BOD of treat water should be के हुन्छ त? निल हुन्छ। अस्तिकोमा चाहिँ पहिलाको चाहिँ क्वेसनमा चाहिँ के थियो भन्दाखेरि हाम्रो जिरो भनेर चाहिँ अप्सनमा दिएको थियो, त्यसमा चाहिँ कहिलेकाहीँ निल आउँछ, कहिले जिरो आउँछ। जिरो भए जिरोमा लगाउनु होला, निल आयो निलमा लगाउनु होला। बिओडी चाहिँ हाम्रो के हुन्छ त? BOD of treat water should be के हुन्छ त? निल हुन्छ अथवा जिरो हुन्छ। ल, त्यस्तै हाम्रो 35मा जाउँ। Lightning arresters are use in power system to protect electrical equipment is against भनेको छ। जसमा चाहिँ हाम्रो के हुन्छ अप्सन एमा छ डाइरेक्ट स्ट्रोक अफ लाइटिङ भनेको छ। अप्सन बीमा छ over voltage due to the indirect lightning stroke भनेको छ। अप्सन सीमा छ power of frequency over voltages भनेर रहेको छ। अप्सन डीमा छ over currents due to lightning भनेर रहेको छ। हाम्रो चाहिँ lightning arrester are use to in power system to protect electrical equipments against भनेको छ, जसमा चाहिँ के हुन्छ त over voltage due to indirect lightning stroke भनेको छ। Option B is correct answer हुने भयो, जसमा चाहिँ हाम्रो। ल, त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 36मा जाउँ। 36मा के छ भन्दा the main purpose of a soak pit is to भनेको छ। मेन पर्पज अफ सोक पिटको चाहिँ मेन पर्पज भनेको के हो त? अप्सन एमा छ स्टोर ड्रिङ्किङ वाटर हो कि डिस्ट्रिब्युट वाटर सप्लाई हो कि, अप्सन सीमा dispose treat water waste water into soil हो कि इन्क्रिज वाटर प्रेसर हो त? हाम्रो के हो त भन्दाखेरि the main purpose of a soak pit is to के हो त? Dispose treat waste water into soil भनेर रहेको छ। अप्सन सीमा रहेको छ। हाम्रो सी नै के हुन्छ त? करेक्ट एन्सर हुन्छ। ल, त्यसै गरेर हाम्रो 37मा छ। 37मा के छ भन्दाखेरि water cement ratio usually express in भनेको छ। हाम्रो चाहिँ water cement ratio usually express on in भनेको छ। यो क्वेसनमा पनि एकदमै डुबेट क्वेसन रहेको छ, यो पनि एकदमै डाउट क्वेसन छ। Water cement ratio usually express, हामीले चाहिँ वाटर सिमेन्ट रेसियोलाई चाहिँ युजली एक्सप्रेस केमा एक्सप्रेस के कसरी एक्सप्रेस गर्छौँ भनेर रहेको छ। हामीले कसरी एक्सप्रेस गर्छौँ त? हामीले litre of water required per bag of cement, हामीले चाहिँ लिटर अफ वाटर required per bag of cement. हामी लिटर अफ वाटरमा चाहिँ हामीले चाहिँ पर ब्याग सिमेन्ट आवश्यक पर्छ भनेर चाहिँ हामीले एक्सप्रेस गर्छौँ भनेर चाहिँ liter of water required per kg of cement भनेर रहेको छ। अप्सन बोथ ए र बी भनेर छ। अप्सन डीमा छ नन अफ the above भनेर छ। यसमा कुन हुन्छ त साथीहरू हाम्रो water cement ratio usually express in भनेर छ होइन। जसमा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो यसले चाहिँ के भनेको छ भने यसमा अप्सन चाहिँ हाम्रो के दिएको छ भन्दा बोथ दिएको छ कि ए र बी भनेर दुवै भनेर दिएको छ। हामीले चाहिँ सिमेन्ट चाहिँ हामीले ब्यागमा पनि निकाल्छौँ, हामीले केजीमा पनि हामीले सिमेन्ट चाहिँ गर्न सक्छौँ। हामीले नगर्न सकिँदैन होइन नि त, केजीमा पनि गर्न सकियो त सिमेन्ट। सिमेन्ट कति एक हाम्रो चाहिँ पर ब्यागमा कति हुन्छ त 50 केजी हाम्रो अथवा 50 केजी चाहिँ सिमेन्ट हुन्छ हाम्रो। हामीले त्यसमा पनि चाहिँ एक्सप्रेस गर्न सक्छौँ, केजीमा पनि एक्सप्रेस गर्न त सक्छौँ नि। यदि हामीले अप्सन सीमा चाहिँ बोथ ए र बी नदिएको भए चाहिँ हामीले अप्सन ए नै ठिक लगाउँथ्यौँ, किनभने चाहिँ हामीले नर्मली युज गर्ने भनेको चाहिँ liter of water required per bag of सिमेन्टमा हो। जसमा चाहिँ हाम्रो अप्सन ए र बी दुवै चाहिँ दिएको छ भने चाहिँ हामी यसमा पनि त लिन सक्छौँ त per bag per kg of cement भनेर चाहिँ। मेरो हिसाबले चाहिँ साथीहरू म चाहिँ अप्सन सी नै करेक्ट लगाउँथेँ, बोथ ए र बी दिएको छ हाम्रो option C is correct answer हुन्छ मेरो सोचाइमा। तर यदि बोथ नदिएको खण्डमा चाहिँ हाम्रो option A liters of water required per bag of cement नै हुन्थ्यो, जसमा चाहिँ अब बोथ दिएको हुँदा चाहिँ मैले चाहिँ अप्सन सी नै चुज गरेँ। अप्सन बोथ ए र बी चाहिँ दुवै करेक्ट हुन्छ। ल त्यस्तै प्रश्न नम्बर हाम्रो 38मा छ, the type of footing which is use to transmit heavy load steel column is भनेको छ। हाम्रो चाहिँ एकदम हामीले चाहिँ हेभी लोडहरू स्टिलहरूको कोलमहरूमा चाहिँ ट्रान्समिट हामीले चाहिँ कुन फुटिङ युज गर्छौँ भनेर रहेको छ। हामीले फुटिङ कुन कुन टाइपको चाहिँ फुटिङ युज गर्छौँ त हाम्रो हेभी लोडहरू स्टिल कोलमहरू, स्टिल कोलमको लागि चाहिँ हेभी लोडहरू चाहिँ ट्रान्समिटको लागि चाहिँ हामीले कुन फाउन्डेसन अथवा कुन फुटिङ चाहिँ युज गर्छौँ भनेर रहेको छ। हामी चाहिँ अप्सन एमा छ राफ्ट फाउन्डेसन, अप्सन बीमा छ ग्रिलेज फाउन्डेसन, अप्सन सीमा छ वेल फाउन्डेसन, अप्सन डीमा छ आइसोलेटेड फुटिङ भनेर रहेको छ। हामीले चाहिँ ग्रिलेज फाउन्डेसन चाहिँ हामीले के गर्छौँ त युज गर्छौँ, जुन चाहिँ हेभी लोड स्टिल कोलमहरूको चाहिँ हेभी लोडहरू चाहिँ ट्रान्समिट गर्नको लागि चाहिँ हामीले ग्रिलेज फाउन्डेसन टाइपको चाहिँ फुटिङ चाहिँ युज गर्छौँ भनेर रहेको छ। ल त्यस्तै हाम्रो 39मा छ, one of the primary objective of construction technology is to भनेको छ। हाम्रो one of the primary चाहिँ अब्जेक्टिभ कुन हो त? हाम्रो चाहिँ one of the primary objective of construction टेक्नोलोजीको लागि एकदमै वान अफ the primary उद्देश्य भनेको चाहिँ के हो त कन्स्ट्रक्सन टेक्नोलोजीको लागि? हाम्रो अप्सन एमा छ रिड्युस आर्किटेक्चरल डिजाइन वर्क भनेको छ, अप्सन बीमा छ ensure proper method of efficiency and safety in construction भनेको छ, अप्सन सीमा छ replace manual labour with the machine only भनेर आएको छ, अप्सन डीमा छ इन्क्रिज कस्ट अफ कन्स्ट्रक्सन भनेर छ। हाम्रो जसमा चाहिँ के हुन्छ त one of the primary objectives of construction technology is to भनेर चाहिँ के हुन्छ त यसमा चाहिँ हाम्रो one of the primary objective of construction टेक्नोलोजीको भनेको छ इन्जुअर प्रोपर मेथड र efficiency and safety in construction भन्छ। कन्स्ट्रक्सन सेफ्टीको लागि चाहिँ हाम्रो चाहिँ के हो त यो भनेको चाहिँ हाम्रो के हो मेन के हो त प्राइमेरी अब्जेक्टिभ अफ कन्स्ट्रक्सनको चाहिँ यो के हो त वान अफ the primary एउटा अब्जेक्टिभ हो। ल option B is correct answer भने हो ensure proper method efficiency and the safety in construction भनेको छ। हाम्रो चाहिँ option B is correct answer हुने भयो। त्यस्तै हाम्रो अप्सन क्वेसन नम्बर हाम्रो 40मा छ। क्वेसन नम्बर 40मा चाहिँ के छ भन्दाखेरि हेरौँ, soundness test of cement refers to test of भनेको छ। हाम्रो चाहिँ soundness test of cement refer to test भनेको छ। हाम्रो साउन्डनेस टेस्ट भनेको चाहिँ के हो त, के को लागि चाहिँ हामीले साउन्डनेस टेस्ट गर्छौँ त सिमेन्टमा चाहिँ? हाम्रो चाहिँ अप्सन एमा चाहिँ स्ट्रेन्थ, अप्सन बीमा छ पर्मिएबिलिटी, अप्सन सीमा छ कन्सिस्टेन्सी भनेको छ, अप्सन डीमा चाहिँ भोल्युम चेन्जको लागि भनेको छ। अप्सन हाम्रो चाहिँ के हुन्छ त साउन्डनेस टेस्ट भनेको चाहिँ सिमेन्टमा चाहिँ भोल्युम चेन्जको लागि चाहिँ रिफर गर्छौँ। यो टेस्ट भनेको चाहिँ भोल्युम चेन्ज होला। Option D is correct answer. Volume चेन्जको लागि चाहिँ हामीले साउन्डनेस टेस्ट चाहिँ सिमेन्टमा चाहिँ रिफर गर्छौँ भनेर रहेको छ। ल त्यस्तै क्वेसन नम्बर 41मा छ। 41मा के सोध्यो भन्दाखेरि the main objective of setting out a structure is to भनेको छ। हाम्रो चाहिँ main objective of setting out स्ट्रक्चरको चाहिँ के हो त हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ अप्सन एमा छ प्रिपेयर कस्ट इस्टिमेट भनेको छ, अप्सन बीमा छ mark the exact position of the structure on ground भनेको छ, अप्सन सीमा छ मेजर म्याग्नेटिक बेरिङ भनेको छ, अप्सन डीमा छ ड्र काउन्टर म्याप भनेको छ। हाम्रो चाहिँ main objective of setting out of स्ट्रक्चरको चाहिँ मेन अब्जेक्टिभ भनेको चाहिँ के हो त mark the exact position of the structure on ground भनेर रहेको छ। Option B is correct answer हुन्छ। अप्सन बी के हुन्छ त करेक्ट हुन्छ, जुन चाहिँ के हो त main objective of setting out of स्ट्रक्चरको चाहिँ mark the exact position of the structure on the ground भनेको चाहिँ हाम्रो के हो त मेन अब्जेक्टिभ रहेको छ सेटिङ आउट अफ स्ट्रक्चरको। ल त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 42मा जाउँ। 42मा चाहिँ के छ भन्दाखेरि what is the primary purpose of contour lines when the surveying is to slope around the Mardi track भनेको छ। मार्दी ट्रेक भनेको छ। यो हाम्रो purpose of contour lines, contour lines आउँदा बित्तिकै के हुन्छ त हाम्रो काउन्टर लाइन्स कुन्टुर भनेको चाहिँ के हो त, कुन्टुर भनेको चाहिँ के हो त हाम्रो एउटा चाहिँ यो भनेको भर्टिकल इलिभेसन हो एउटा चाहिँ। यसमा फेरि एकछिन हेरौँ question. What is the primary purpose of contour lines when surveying the slope around the mardi track भनेको छ। अप्सन एमा छ मार्किङ ल्यान्ड ओनरसिप भनेको छ, अप्सन बीमा छ showing the elevation and slope भनेको छ, आइडेन्टिफाइङ भेजिटेसन भनेको छ, अप्सन डीमा छ मार्किङ वाटर बाउन्ड्रिज भनेको छ। यसमा चाहिँ हाम्रो के हुन्छ, what is the primary purpose of contour lines when the surveying is the slope around the mardi track भनेको छ, जसमा चाहिँ हाम्रो के हुन्छ त option B showing elevation and slope चाहिँ हाम्रो के हुन्छ त करेक्ट एन्सर हुन्छ। Showing elevation and slope, contour lines भन्दा बित्तिकै के आउँछ त इलिभेसन र स्लोप आउँछ। हाम्रो अप्सन बीमा रहेको छ showing the elevation and slope चाहिँ सोइङ गर्नको लागि चाहिँ हामीले के गर्छौँ त यसको चाहिँ slope and around the mardi track गर्ने चाहिँ काम गर्छौँ सर्भेइङमा चाहिँ। त्यस्तै हाम्रो क्वेसन नम्बर 43मा छ स्काफोल्डिङ is major भनेको छ। स्काफोल्डिङ चाहिँ कसरी मेजर गर्छौँ त हामीले? स्काफोल्डिङलाई मेजर गर्ने भनेको चाहिँ कसरी हो त? अप्सन एमा छ मिटर, अप्सन बीमा छ मिटर स्क्वायर, अप्सन सीमा छ मिटर क्युब, अप्सन डीमा छ अल अफ the भनेको छ। स्काफोल्डिङलाई मेजर गर्ने भनेको चाहिँ मिटर स्क्वायरमा चाहिँ मेजर गरिन्छ। ल option B is correct answer भयो। त्यस्तै 44मा छ, क्वेसन नम्बर 44मा छ which of the following the most accurate estimate भनेको चाहिँ कुन हो त? प्लेन्थ एरिया एस्टिमेट, अप्सन बीमा छ क्युबिक रेट एस्टिमेट भनेको छ, अप्सन डीमा सीमा छ आइटम रेट एस्टिमेट भनेको छ, अप्सन डीमा छ नन अफ the above भनेको छ। हाम्रो के हुन्छ which of the following the most accurate estimate भनेको चाहिँ के हो त? हाम्रो डिटेल एस्टिमेट हो। डिटेल एस्टिमेटलाई हामीले के पनि भन्छौँ भनेपछि हामीले अर्को के भन्छौँ त? डिटेल एस्टिमेटलाई हामीले के पनि भन्छौँ त? हामीले चाहिँ आइटम रेट एस्टिमेट पनि भन्छौँ। Option C is correct answer छ, आइटम रेट एस्टिमेट पनि भन्छौँ। Option C is correct answer. ल त्यस्तै गरेर क्वेसन नम्बर 45मा छ के भन्यो वर्किङ ड्रोइङ्स भनेको छ। वर्किङ ड्रोइङ भन्छ, ड्रोइङको काम के हो त? वर्किङ ड्रोइङ भनेको छ। अप्सन एमा छ must provide complete information to produce the object भनेको छ, need not a provide complete information, यो त गलत भइहाल्यो। अप्सन सीमा छ should be supplement by further detail भनेको छ, अनि अप्सन डीमा छ should be supplement by specification भनेको छ। स्पेसिफिकेसनमा त ड्रोइङ हुँदै हुँदैन। हाम्रो चाहिँ हुने मेन ड्रोइङले के काम गर्छ त must provided complete information to produce the object, उद्देश्यलाई चाहिँ अझ प्रड्युस गर्ने काम गर्छ र मस्ट प्रोभाइड कम्प्लिट इन्फर्मेसन चाहिँ प्रोभाइड गर्ने काम गर्छ। त्यसैले हाम्रो के हुन्छ त हाम्रो चाहिँ 45को एन्सर चाहिँ हाम्रो अप्सन एमा रहेको छ, must provided complete information to produce object भनेर रहेको छ। हाम्रो option A is correct answer हुने भयो। ल त्यस्तै 46मा रहेको छ which pencil is use for thicker line भनेको छ। कुन हुन्छ? Which pencil is use for thicker भनेको छ। थिनर भन्यो भने धेरै साथीहरूले यहाँनिर थिकरलाई थिनर पनि बुझिदिएछन्। फेरि थिकर लाइन भनेको छ, के हो थिनर लाइन भनेको चाहिँ हामीले याच लाइनलाई याच टाइपको पेन्सिललाई जनाउँछ। हाम्रो चाहिँ थिकर लाइन भनेको चाहिँ बी टाइपको पेन्सिललाई चाहिँ जनाउँछ। हाम्रो चाहिँ असली अहिले चाहिँ के छ थिकर लाइन भनेको छ। थिकर लाइन भनेको चाहिँ बी टाइपको, बी भनेपछि pencil use for the thicker line. Thicker line सबैभन्दा मोटो लाइन कुन हो त? हाम्रो pencil use for thicker line, हामीले पेन्सिल चाहिँ मोटो लाइनको लागि चाहिँ कुन पेन्सिल चाहिँ युज गर्छौँ भनेर रहेको छ, कुन प्रयोग गर्छौँ त हामीले मोटो पेन्सिलको लागि चाहिँ हामीले चाहिँ फोबी, अप्सन डीमा छ फोबी। बीभन्दा माथि के हुन्छ त थिकर लाइन हुन्छ। त्यसैले हाम्रो यसमा चाहिँ मोटो लाइन भनेपछि बीभन्दा त फोबी हाम्रो के होला त अलिकति मोटो होला। त्यसैले हाम्रो option D is correct answer हुने भयो, D 4B is correct answer हुन्छ। ल त्यस्तै 47मा छ which of the following represent the top view of object in building drawing भनेको छ। यो साथै क्वेसन सबैले थाहा होला। Which of the following represent top view of object building drawing. बिल्डिङको चाहिँ टप भ्यूबाट चाहिँ हेर्दाखेरि, टपबाट हेर्दाखेरि चाहिँ बिल्डिङ ड्रोइङले चाहिँ ड्रोइङमा चाहिँ के रिप्रेजेन्ट हुन्छ भन्दाखेरि इलिभेसन त हुँदैन, सेक्सन पनि भित्रको चाहिँ देखिँदैन, आइसोमेट्रिक भ्यूबाट पनि देखिँदैन। हाम्रो देखिने भन्यो भने टप भ्यूबाट देखिने भनेको चाहिँ के हो त प्लान हो। बिल्डिङ ड्रोइङको चाहिँ टप भ्यूबाट देखिने भनेको चाहिँ के हो त हाम्रो प्लान हो। त्यसैले हाम्रो option C is correct answer हुने भयो। ल 48मा छ which one of the following provisional shall not be included within estimate for work through user committee भनेको छ। के हुन्छ त हाम्रो चाहिँ which the provision shall not be, हाम्रो चाहिँ provision which one of the following provision shall not object के भन्यो भनेपछि not shall not be included within the estimate for work through the user committee. हाम्रो इस्टिमेट फर वर्क थ्रु चाहिँ काम गर्ने जुन हुन्छ नि त्यो युजरहरू समितिसँग चाहिँ के छ त यो चाहिँ इन्क्लुड छैन भनेको छ। कुन चाहिँ हाम्रो चाहिँ काम गर्ने समितिहरूमा चाहिँ समितिहरूको इस्टिमेटमा चाहिँ इन्क्लुड छैन भनेर रहेको छ। कुन चाहिँ छैन त? प्रोभिजनल सम भनेको छ, मेटेरियल कस्टहरू हुन्छ, लेबर कस्टहरू हुन्छ। हाम्रो नहुने भनेको चाहिँ के हो त ओभरहेड कस्ट चाहिँ हुँदैन। Option D is correct answer हुन्छ, ओभरहेड कस्ट। ल हाम्रो अप्सन डी ओभरहेड कस्ट चाहिँ करेक्ट एन्सर हुन्छ। ल त्यस्तै 49मा छ the moisture that is held in pores of soil due to surface tension is known as भनेको छ। हाम्रो चाहिँ सर्फेस टेन्सनको लागि चाहिँ के हुन्छ, केमा हुन्छ त हाम्रो moisture that is held in porous of soil due to the surface tension is known as भनेको छ, जसले चाहिँ के भनिन्छ? अप्सन एमा छ क्यापिलरी वाटर, अप्सन बीमा छ ग्राभिटी वाटर, अप्सन सीमा छ हाइग्रोस्कोपिक वाटर, अप्सन डीमा छ एडजर्ब वाटर भनेर रहेको छ। के होला त? Moisture that is held in pores of soil due to surface tension is known as भनेको छ, जसमा चाहिँ के हुन्छ त हाम्रो क्यापिलरी वाटर हुन्छ। अप्सन एमा रहेको छ capillary water is correct answer हुन्छ। ल, हाम्रो चाहिँ लास्ट क्वेसन रहेको छ, the cement use for the gaining quick strength is called भनेको छ। हाम्रो क्विक एकदमै कुन सिमेन्ट चाहिँ युज गर्छौँ त हामीले एकदमै छिटो चाहिँ स्ट्रेन्थ बढाउनको लागि चाहिँ त्यो सिमेन्ट कुन चाहिँ सिमेन्ट युज गर्छौँ त्यसको स्ट्रेन्थ चाहिँ एकदमै छिटो बढाउन, त्यो सिमेन्टको चाहिँ यो हामीले चाहिँ स्ट्रेन्थ चाहिँ बढाउनको लागि चाहिँ कुन सिमेन्ट चाहिँ युज गर्छौँ भनेर चाहिँ एकदमै छिटो चाहिँ बढाउनको लागि हामीले कुन चाहिँ लोइड सिमेन्ट हो कि क्विक सेटिङ सिमेन्ट हो कि ऱ्यापिड हार्डनिङ सिमेन्ट हो कि पोर्टल्यान्ड सेलाक्स सिमेन्ट हो त? हामीले चाहिँ एकदमै गेनिङ क्विक स्ट्रेन्थ हामीले चाहिँ सिमेन्ट गर्छौँ त हामीले एकदमै छिटो स्ट्रेन्थ बढाउने सिमेन्टको लागि चाहिँ हामीले कुन सिमेन्ट चाहिँ प्रिफर गर्छौँ भन्दाखेरि अप्सन सीमा रहेको छ ऱ्यापिड हार्डनिङ सिमेन्ट। अप्सन सीमा छ ऱ्यापिड हार्डनिङ सिमेन्ट चाहिँ हामीले के गर्छौँ त युज गर्छौँ। के को लागि, किन त एकदमै छिटो चाहिँ स्ट्रेन्थ गेन गर्नको लागि चाहिँ हामीले अप्सन सीमा रहेको छ ऱ्यापिड हार्डनिङ सिमेन्ट चाहिँ युज गर्छौँ। ल, आजको क्वेसन एन्सर यति नै रहेको छ साथीहरू। कुनै एन्सर त्यस्तो डाउट लागेको छ भने कमेन्ट गर्नु होला। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला साथीहरू। मैले अघि नै एउटा क्वेसन भनेको थिएँ, त्यसको एन्सर पनि गर्नु होला साथीहरू। तपाईँले कति मिलाउनु भयो, कतिसम्म मिलाउनु भयो आजको हाम्रो क्वेसन एन्सर डिस्कसन अनुसार चाहिँ त्यो पनि कमेन्ट गर्नु होला। आज चाहिँ यति गरौँ, फेरि नेक्स्ट भिडियोको लागि चाहिँ हाम्रो YouTube channel civil sub engineer प्रोमा चाहिँ जोडिनु होला। हस्, धन्यवाद।